ल, यो 39को आज यो छङ्बो मुना र रिडिङ होइन, इल्की र तुत्की सकाइदिउँ अनि आज यति गरौँ है। अब खासै आज अब क्लास नगराए नि हुन्थ्यो होला सायद, अब सकाइदिउँ जे भए पनि। ल, 39को हामी छङ्बो र मुनामा आइपुगेका छौँ। ग्राइन्ड सायोङसी छुइसाङ भनेको छ। ग्राइन्ड भनेको ग्राइन्डर होइन, ग्राइन्डर मेसिन चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ छुइसाङ भने चाहिँ होसियारी हुनुपर्ने अवस्थाहरू, कन्डिसनहरू भनेको। ग्राइन्डर भनेको चाहिँ यो मेसिन है, पहिले यहाँ हेर्नु होला राम्रोसँग। ग्राइन्डर भनेको यो मेसिन, अनि यो चाहिँ के हो त तपाईँको यहीँ हातले ट्याक्कै हातले समात्ने होइन, यहाँ गर्ने। अनि फेरि यो चाहिँ के हो त एउटा गोलो वृत्ताकार गोलो हुन्छ होइन। अनि यहाँ यसले चाहिँ के हो त तपाईँको अब यहाँ चाहिँ इलेक्ट्रिक यो जोड्या हुन्छ, अनि यो जोड्या चाहिँ अब काट्ने हो कि त्यसलाई सम्हाउने हो कि यसरी यसले होइन। अनि यो चाहिँ अब धेरै युज गरेपछि यो फेरेर फेरि पनि प्रयोग गरिन्छ, इलेक्ट्रिकबाट चल्छ है। यो प्रयोग गर्ने बेला चाहिँ होसियारी हुनुपर्ने अवस्था, किन भन्दा यो चाहिँ प्रयोग गर्दा यसरी प्रयोग गर्दा चाहिँ यो चाहिँ उछिटिने होइन, ब्यालेन्स मिलेन भने उछिटिने, यसको झिल्काहरू चाहिँ आँखामा पर्ने होइन, पर्यो भने हातहरू काट्न सक्ने विभिन्न सम्भावना हुने भएकोले यो प्रयोग गर्ने बेला चाहिँ एकदमै हामी के हो त होसियार हुनुपर्छ हो। यसकै बारेमा चाहिँ अब यो कोरियामा चाहिँ के हो त एकदमै हामी सिप बिल्डिङ होइन म्यानुफ्याक्चरमा गयो भने चाहिँ अब यो ग्राइन्डिङका कामहरू चाहिँ धेरै गर्नुपर्ने भएको कारणले गर्दा अब टपिकमा पनि ग्राइन्डिङको चाहिँ टपिक राखेको छ। र अहिलेदेखि नै यो सञ्चालन गर्दा यो चलाउँदा चाहिँ कसरी होसियार हुनुपर्छ भन्ने कुराहरू चाहिँ यसले समेटेको छ। हेरौँ अब ग्राइन्डर सायोङसी छुई साङ, ग्राइन्डर चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ होसियारी हुनुपर्ने अवस्था।
ग्राइन्डर।
ग्राइन्डनुन पारुन, ग्राइन्डर चाहिँ पारुन भनेको पारुदा भनेको छिटो हुनु होइन, पारुदा छिटो हुनु, पारुदाबाट पारुन भएको है, पारुन। पारुन सक्तर भनेको एकदम हाई स्पिडद्वारा खोइजन हान्नु भनेको घुम्ने, घुम्ने भनेको के घुम्ने त यो गोलो घुम्ने क्या, यो गोलो है, यो गोलो चाहिँ यसरी घुम्ने खोइजन हान्नु। ओनमान हेङथे, ओनमाङ भनेको वृत्ताकार सर्कल है, ओनमाङ हेङथे भनेको आकार होइन, वृत्ताकार, वृत्त आकारको नारल, नाल भनेको अहिले मैले देखाएको ब्लेड छ नि, यो ब्लेडलाई भनेको नाल, नारल खाजिन भएको छन्दोङखोङरो इलेक्ट्रिक औजारद्वारा मूलछेरुल भनेको कुनै वस्तुहरूलाई चाहिँ छल्दान हागाना, ग्राइन्डरले के गर्नुभयो छल्दान हागाना काट्ने वा मुल्छे, मुल्छे त्यो वस्तुको चाहिँ फेमेन भनेको यसको सतह, कुनै पनि एउटा वस्तु छ, यो कुनै वस्तु छ, यो यसलाई तपाईँले काट्न पनि सक्नुभयो। अर्को चाहिँ के हो त यसका सतहहरू भनेको यो बाहिरका भागहरू, यस्तो भागहरू हुन्छ नि, यस्तो लागेको भागहरू तपाईँले यस्तो देख्नुभयो भने, कहीँ देख्नुभयो भने यसरी चारपट्टि यसरी जोडिएको छ भने तपाईँले यसलाई कसरी देख्न सक्नुहुन्छ भने यो भागको यो चुच्चो भाग चाहिँ के हो त मोडिएको देख्न सक्नुहुन्छ, यसरी यसरी मोडिएको होइन, यहाँ गएर फेरि यसो मोडिएको, फेरि यो चुच्चो नभएर यसो यहाँ मोडिएको, यो मिलाउने काम यस्तो मोडिएको यो फेमेनहरू यसको सतह मिलाउने काम के गर्छ त यो कसले गर्छ त हाम्रो ग्राइन्डरले गर्छ होइन। छल्दा नागाना काट्ने वा मुल्छे त्यो वस्तुको चाहिँ फेमेनहरू सतहलाई चाहिँ मेकुरब के भनेको चिल्लो हुने गरी, एकदम चिल्लो हुने गरी यो सतहलाई खाल्ते भनेको अब तास्ने बेलामा चाहिँ साइङ्गन्ध प्रयोग गरिन्छ। ग्राइन्डर चाहिँ यो हामीन प्रयोग गर्नुभयो भने छाकबुल काम चाहिँ सिप्के हाल्छु इच्चिमान सजिलै गर्न सकिने भए तापनि छाकप्सी काम गर्ने बेलामा खुन साँगेरो ठुलो दुर्घटना चाहिँ खुन साँगेरो, साँगेरो लिप्ता भनेको दुर्घटनामा पर्नु होइन, खुन साँगेरो इबल सुइसुम्रो ठुलो दुर्घटना चाहिँ पर्न सक्ने भएकोले थुप्पियरी विशेष गरी चाहिँ जोसिमया हामीदा होसियारी हुनु पर्छ अरे है। मन्ज पहिला छनोनु कोजुल तेनुन, छनोनु भनेको यो यसको प्लग चाहिँ के हो त जोड्ने बेलामा चाहिँ ग्राइन्डर छनोन ग्राइन्डरको चाहिँ यसको चाहिँ फेरि के हो त अन अफ गर्ने हुन्छ कि यो यहाँ चाहिँ के हो त अब यसरी अन भयो, यता ल्याउनु भने चाहिँ अफ भयो होइन, यो अन अफ यहाँ लेखा हुन्छ। पहिला चाहिँ के गर्नु पर्ने यो अफ हुनु पर्यो, यो अफ अवस्थामा चाहिँ तपाईँले यहाँ जोड्नु पर्यो। यदि यो अन अवस्थामा यहाँ जोड्नु भने त यो घुम्न थाल्छ नि त, त्यो हुनाले यहाँ अफ हुनु पर्यो पहिला, यहाँ अफ भएपछि तपाईँले बल्ल यहाँ के गर्नु पर्यो त जोड्नु पर्यो। त्यही भन्दा यसले छनौन कोजुल्ते छनौन यो इलेक्ट्रिक तार चाहिँ जोड्ने बेलामा चाहिँ ग्राइन्डरको छनौन स्विच रुल यसको चाहिँ मेन स्विच चाहिँ स्विचका कजिन साङथे इन्जी रुल अब अफ गरेको अवस्था हो कि होइन भनेर फकिने हामीलाई चेक गर्नुपर्छ होइन। अब अन रहेछ भने त्यसलाई अफ गरेर मात्र जोड्नु पऱ्यो नि त है। ग्राइन्डर नारल, ग्राइन्डरको नाल भनेको यो ब्लेड है, यो नाल, नारल खेउची हाल्थे भनेको चेन्ज गर्ने बेला, एक्सचेन्ज गर्ने बेला खेउची हाल्थे तो एक्सचेन्ज गर्ने बेलामा पनि फान्तुसी अनिवार्य रूपमा छनौन छनौन भनेको त्यो मेन स्विच चाहिँ के हो त छनुनुल कुन साङथे यसो भनेको अफ गरेको अवस्थामा छाक भ्याउँदा काम गर्नुपर्छ। अब यो के त धेरै युज गरेपछि यसलाई चेन्ज गर्नुपर्छ। अब यो अन गरेको अवस्थामा हामीले चेन्ज गर्ने के हो त, दुर्घटना हुनसक्छ नि। त्यही भएर यहाँबाट सबै स्विचहरू निकालेर अफ गरेको अवस्थामा चाहिँ हामीले यो चाहिँ के हो त, यो नाल चाहिँ के हो त, छेउछेउ गर्नुपर्छ अथवा परिवर्तन गर्नुपर्छ है। त्यो अनुसारै छाकप छनेनु काम गर्नुभन्दा अगाडि चाहिँ फोवाङ्गेङना, अब यसबाट चाहिँ के हो तपाईँको एकदमै धुलोहरू होइन, झिल्काहरू उड्ने भएकोले तुहान साथै छाकप छनेनु काम गर्नुभन्दा अगाडि फोवाङ्गेङना फान्जिन मास्कु, फोवाङ्गेङ तपाईँको सेफ्टी चस्मा वा धुलोबाट बचाउने मास्क, दुङ्गा आदि जस्ता फोगुनुन, फोगु सेफ्टी, फोगु भनेको सेफ्टीको लागि लगाइने विभिन्न सामानहरू होइन, फोगुरुल छाग्युआको प्रयोग गर्ने र फोगुरुल छाग्युआदा नै हुन्छ है, सधैँ छाग्युआदा सेफ्टीहरू लगाउने कुरालाई चाहिँ हाम्रो के भन्छ भन्दा छाग्युआदा भनेर भन्छ है। ल याद गर्नु होला। के प्रयोग गर्ने भन्दा सेफ्टीहरू, सेफ्टी भनेको मास्क, चस्मा होइन, मोजा, टोपी हो, यिनीहरू प्रयोग गर्ने भन्यो भने के बुझ्नु पर्यो हामीले, छाग्युआदा भनेर बुझ्नुपर्छ। ल फोगुरुल छाग्युआको सेफ्टी चाहिँ के हो त, सेफ्टी चाहिँ लगाउने र ग्राइन्डर आन्जन खबर, ग्राइन्डरको चाहिँ आन्जन कभर, यो ग्राइन्डर भयो, यसको चाहिँ आन्जन कभर भनेको सेफ्टी, यो यस्तो खालको चाहिँ सेफ्टी खालको चाहिँ के हो त, यसको कभर हुन्छ होइन, माथि नउच्चेस हुन्छ। आन्जन खबर, आन्जन खबर भनेको फाङ्गो थप्के पनि भनेको छ, फाङ्गो थप्के भन्नु र आन्जन खबर भन्ने एउटै होइन। यो सेफ्टी कभर चाहिँ रुल छन्जाक हेया हामीदा, त्यसमा चाहिँ जडान गरेको हुनुपर्छ, इन्स्टल गरेको हुनुपर्छ, यहाँ चाहिँ के हो त राखिएको हुनुपर्छ भनेर भन्दैछ है। फाजेगा फाल्सेङ हाल्छु खानुनसँगै इक्किते भने, फाजे भनेको आगलागी चाहिँ देखा पर्न सक्छ, फाल्सेङ हाल्छु, फाल्सेङ हाल भनेको देखा पर्न सक्ने, खानुन भनेको सम्भावना, सम्भाव्यता चाहिँ, खानुनसँगै भनेको चाहिँ सम्भाव्यता चाहिँ इक्किते भने पोसिबल भएकोले, आगो लागि चाहिँ देखा पर्ने पोसिबिलिटी भएकोले, खानुनसँगै इक्किते मुने पोसिबिलिटी भएकोले, सम्भाव्यता भएकोले, छुबेन, छुबेन भनेको वरिपरि, यसको वरिपरि काम गर्ने वरिपरि चाहिँ छङ्निहागो व्यवस्थापन गरेर सबै हटाएर सुहागिरुल फिची हेया हानुन गत्तो, सुहागी भनेको आगो लाग्यो भने निभाउने यन्त्रलाई के भन्छ, सुहागी भन्छ होइन। सुहागिरुल फिची हेया हानुन गत्तो, सुहागी चाहिँ के हो त तयारी गरेर राख्ने कुरा पनि इजसनुन आन्थेम्दा बिर्स्यो भने हुँदैन। इत्ता भनेको चाहिँ बिर्सनु होइन, इत्ता, अनि यहाँबाट के हो त इजसनुन आन्थेम्दा बिर्स्यो भने चाहिँ हुँदैन भनेको छ है। छाकप चुङ्गे काम गर्ने क्रममा, छाकप चुङ्गे काम गर्ने क्रममा होइन, काम गर्ने बेलामा ख्वाबु हागा खल्लिमेन ग्रेन्दगा उइरो माथितिर चाहिँ सोतकुच्छ भनेको उचिटेर आउने अथवा यस्तो हुन्छ। यो छाको चाहिँ काम गर्ने बेला चाहिँ खोबु हागा खल्लिमेन, यो चाहिँ के त ओभरलोड होइन, ओभरलोडहरू यिनीहरूमा चाहिँ तपाईँको अड्कियो भने होइन, अड्कियो भने चाहिँ ग्राइन्डर चाहिँ तपाईँको उइरो भनेको माथितिर, तपाईँले यहाँनिर यसलाई युज गर्नुहुन्छ, यो चाहिँ उछिटेर माथि आउँछ क्या होइन, उइरो माथि चाहिँ सोतकुच्छ उछिटेर चाहिँ ओरुगन आउने वा छल्तान हानन् भनेको काट्ने छेरोगा वस्तु चाहिँ आफुरो अगाडितिर चाहिँ के त थ्यङ्ग्यज भनेको चाहिँ उछिटिएर, अब तपाईँले यहाँ काटेको वस्तु चाहिँ यो टुक्रा चाहिँ के त उछिटिएर यतातिर आउने होइन, यसलाई चाहिँ के भने छेरोगा आफुरो अगाडितिर चाहिँ थ्यङ्ग्यज उछिटिएर चाहिँ नागानन् उछिटेर अगाडितिर चाहिँ जाने। अनि त्यसपछि किकब्याक ह्याङसाङ, किकब्याक भनेको चाहिँ यहाँ तपाईँले यो ग्राइन्डरलाई ठ्याङ्ग लगाउने बित्तिकै यो चाहिँ यसको ब्यालेन्स मिलेन अथवा काट्ने ठाउँ मिलेन भने यो चाहिँ यसो ब्याक आइदिन्छ क्या। किकब्याक भनेको पछाडितिर धकेलिने होइन, किकब्याक हेङसाङी नाथा नाल्सु इक्कु तेम्ने, अब पछाडितिर धकेलिने कारणले गर्दा आज जोसिमे हामीले अब तिनवटा कुराहरू छैन। अब यसमा चाहिँ छाको काम गर्ने बेला चाहिँ अलि उच्च लोड भयो भने ओभरलोडहरू अथवा काम गर्ने कुरामा चाहिँ तपाईँको खल्लिमेन त्यहाँ अड्कियो भने चाहिँ ग्राइन्डर चाहिँ के त उहिरो माथितिर चाहिँ तपाईँको सोतखुच्छ उछिटिएर चाहिँ आउने, त्यसपछि छल्दान हानुन छेरोगा आफुरो थेङ्गियज नागानुन, जसलाई काट्दै हुनुहुन्छ त्यो काटेको वस्तु चाहिँ अगाडितिर चाहिँ टुक्राहरू उछिटिएर जाने। त्यसपछि यो ग्राइन्डर नै के हो त तपाईँको किकब्याक हेङसाङी, यहाँ काट्दाखेरि चाहिँ के हो त अब त्यो नकाटेर चाहिँ उल्टो यसलाई चाहिँ के हो त अपोजिट अब रियाक्सन आएर चाहिँ यो चाहिँ उठिएर पछाडितिर जाने होइन, किकब्याक हेङसाङी पछाडितिर चाहिँ धकेलिने कारणले गर्दा नाथानाल्सु इक्किते भने आज जसो हेर्दा एकदमै होसियारी हुनुपर्छ अरे। फादागे मुल्छेरोल, फादागे मुल्छेरोल भनेको यो भुइँको चाहिँ वस्तुहरू नोवा थुगो राखिदिएर छल्दान छागबोल हाल्दैन काम गर्ने बेलामा चाहिँ ग्राइन्डर नारी, ग्राइन्डरको नाल, ग्राइन्डरको यो नाल चाहिँ आन्चोक भनेको भित्रतिर अथवा यसलाई ओइन्चोक पनि भन्यो, आन्चोक ओइन्चोक उरो भनेको भित्र अथवा तपाईँको चाहिँ दायाँ भनेपछि बायाँ होइन, बायाँतर्फ चाहिँ ह्याङ आएको भनेको बायाँतर्फ चाहिँ देखाएर चाहिँ तपाईँले छाबै हामीदा समात्नुपर्छ अरे। भनेपछि यसलाई चाहिँ इनसाइड अथवा तपाईँको चाहिँ बायाँपट्टि चाहिँ तपाईँले देखाएर चाहिँ समात्नु पर्यो होइन। यो यसको समात्ने पोजिसन पनि थाहा हुनुपर्ने रहेछ। ग्राइन्डए ओलबारुन साङ पपमान, ग्राइन्डरको चाहिँ ओलबारुन भनेको उपयुक्त, उपयुक्त होइन, उपयुक्त करेक्ट खालको साङ पपमान भनेको प्रयोग गर्ने तरिका मात्र इख्यतो जान्यो भने पनि उयमोरोबथ खतराबाट छासिन आफूलाई चाहिँ फोहाल्छु इच्छुन्दा तपाईँले सुरक्षित गर्न सक्नुहुन्छ होइन। इक्खिदा यो चाहिँ अब इक्ताबाट चाहिँ आएको होइन, इक्ताबाट। इक्खिदा भनेको चाहिँ अब यो कुनै पनि कुरामा के हो त तपाईँले जानकारी लिनु, सिक्नु भन्ने चाहिँ मिनिङ हो। अब इक्ता हो, इक्ताको अर्को मिनिङ चाहिँ अब पाक्नु भन्ने खालको नि मिनिङ आउँछ होइन। पाक्ने भनेको चाहिँ अब फलफुलहरू भयो भने त पाक्ने भयो, तर यसमा चाहिँ के हो त काम गरेको कुरा त सिप चाहिँ जानेको हुनु भनेर चाहिँ मिनिङ दिन खोज्यो है। यसमा चाहिँ यो इक्खिदामा चाहिँ के हो त कामको कुरामा चाहिँ रिलेटेड होइन। यसले के भन्छ भने ग्राइन्डए ग्राइन्डरको चाहिँ ओलबारुन उपयुक्त साइमपपमान प्रयोग गर्ने तरिका मात्र इख्यतो जानिराख्नु भयो भने, जान्नुभयो भने पनि उयम रोबुथ भनेको उयम भनेको खतराबाट चाहिँ छासिनुलाई आफूलाई फोहाल्सिसुन्दा बचाउन सक्नुहुन्छ अरे है। खोङ्गुए इरुमग्वा साङ फानबबु मारालसित भन्छ। खोङ्गुए औजारको चाहिँ इरुम नाम र साङ फानबब प्रयोग गर्ने तरिका अथवा नियम चाहिँ मारालसित भन्न सकिन्छ। छल्दानग्वा यङजब छाकबे थे इयागी हाल्छु त। छल्दान भनेको काट्ने र यङजब छाकब भनेको वेल्डिङ गर्ने सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। छिसी फान्ने नेउल छिसी भनेको चाहिँ निर्देशन होइन, निर्देशन प्राप्त गरेको विषयवस्तुलाई चाहिँ थारुन सारामा अरू मान्छेलाई चाहिँ छन्ताल हाल्छु इत्ता भनेको तपाईँले चाहिँ अरू मान्छेलाई चाहिँ के त डेलिभर गर्न सक्नुहुन्छ अरे है। अब हाम्रो इल्कीमा आइपुगेका छौँ हामी। स्वेथोप इम्निदा भनेको छ। स्वेथोप भनेको चाहिँ हामीले ह्याक्सो ब्लेड भनेर भन्छौँ होइन, यो चाहिँ यो भइहाल्यो होइन, स्वेथोप फलामको अब आरा होइन। अब यो निफ भइहाल्यो, यो छङ्गिदुरिल भइहाल्यो, यो चाहिँ के त छुल रेती होइन, छुल भइहाल्यो होइन। छारुदा भनेर चाहिँ काट्नु छ, काट्नुको के होला छोरी पादा जोड्नु, होना बाधा, होना भन्दा मिक्स गर्नु है, मिक्सर घुमाउनु, मिक्स गर्नु भनौँ होइन, मिक्स पछि आउँछ यो। छल्दा नाना काट्नु नै भइहाल्यो, काट्नु र छल्दा छारुदा एउटै भयो। छोजल हादा भनेको कुनै पनि कुरा के हो त अब बढी, अब जस्तो छोजल हादा हाम्रो कन्टेन्टमा के छ भने अब बढी आगो बलिरहेको छ भने यसलाई के हो त अब तपाईँले घटाउनु पऱ्यो भने अब यस्तो बनाएर बनाउनु भने के त यो चाहिँ एडजस्ट गऱ्यो भने धेरैबाट कम गरेर मिलाउनु भयो भने यसलाई के भन्छ छोजल हादा भन्छ। एडजस्ट गर्नु, मिलाउनु होइन, आफ्नो आवश्यकता अनुसार चाहिँ कुनै पनि कुरालाई मिलाउनु होइन। अब यहाँ चाहिँ के हो त एउटा स्विचहरू केही हुन्छ अनि यो अनुसार चाहिँ तपाईँले मिलाउनु, यसलाई चाहिँ के भन्छ छोजल हादा भनेर भन्छ है। त्यसपछि जानुभयो भने सामानमा जानुभयो भने बिनखाने थेरखाल खाजाङ आलमाजुङ गसुल खोरो सिप्सियो भनेको छ। गा त्यो कुरा रहेछ के रहेछ याल्बुन छलफान, याल्बुन अब यहाँबाट याद गर्नु होला तपाईँले, याल्बुन छलफान भनेको पातलो खालको फलामको पातालाई चाहिँ फानगुम खाइयो, फानगुम खाइ भनेर तपाईँलाई इक्जाममा तपाईँले चुज गर्नु पऱ्यो भने यो वर्ड छुट्दैन है, के छुट्दैन याल्बुन छलफान छुट्दैन, याद गरिरहने। याल्बुन छलफानुन फानगुम खाइरो छारुमेन थेम्दा, अब पातलो खालको छलफान चाहिँ फानगुम खाइरो होइन चाहिँ के हो त चारुमेन थेम्दा काट्यो भने हुन्छ। अब यो फानगुम खाइ कैँचीले चाहिँ के त काट्यो भने हुन्छ अरे। साना खालका पातलो खालका धातुहरू काट्ने कैँचीलाई के भन्छ फाङ्गुम खाइ भन्छ होइन। खुरेन तर तुगाउन भनेको चाहिँ अलि बाक्लो खालको अलि मोटो खालको छलफानन काट्ने बेला चाहिँ छङ्गी छल्दाङ्गी रो इलेक्ट्रिक कटर मेसिनद्वारा चाहिँ के त चाल्लाया हाम्निदार होइन। भनेपछि अब तुक्के भनेको मोटाइ होइन, खिरी खिप्पी भनेको चाहिँ गहिराइ हो, खिप्ता गहिराइ गहिराइ, खिरी लम्बाइ भइहाल्यो। मुगे भनेको चाहिँ वेट होइन, तौल। अब थुक्के गा भन्नु पऱ्यो होइन, मोटाइ हो नि त होइन, हामीले चाहिने यो मोटे, त्यो भएर थुक्के तुक्के गा याल्बुन छलफानुन फाङ्गुम खाइरो चारमेन थेम्दा। तुक्के मोटाइ चाहिँ पातलो भएको फलामको पातालाई चाहिँ फाङ्गुम खाइरो काट्यो भने हुन्छ। खुरना तुक्के नुन तुक्के तुकाउन होइन, तुकाउन भनेको चाहिँ बाक्लो खालको मोटाइ बाक्लो भएको छलफान चाहिँ के अरे काट्नु पर्यो छङ्गी छल्दाङ्गी काट्नु पर्यो। छङ्गी छल्दाङ्गी भन्यो भने तपाईँहरूलाई यो तुकाउन छलफान भन्ने वर्ड चाहिँ के हो त आउन सक्छ, त्यसलाई चाहिँ हाइलाइट गरेर राख्नु होला है। ल त्यसपछि हामी नेक्स्टमा गयो भने साबुन छ। पाइपुगा हेरौँ। 파이프가 움직이면 자르기 힘듭니다. पाइप चाहिँ के हो त? 움직이면 भनेको चाहिँ सर्यो भने चाहिँ 자르기 काट्न चाहिँ के हुन्छ त? गाह्रो हुन्छ। 움직이지 않게 नचलिकन त्यो पाइप चाहिँ नचलिकन पाइप तपाईँले काट्दै हुनुहुन्छ, यो पाइप चाहिँ के त ठ्याक्क यहाँ चाहिँ तपाईँको त टाइट गरेर राखेको छ भने यहाँ तपाईँले सरसरी यसरी काट्नु सक्छ। तर यसलाई नसमेटिकन कुनै पाइप यहाँ कुनै ठाउँमा राखेर तपाईँले काट्नु भने यहाँ काट्नु भने यो उछिटेर कहाँ पुग्छ नि त होइन? त्यही कुरा छ। 파이프가 움직이면 सर्यो भने 자르기 힘든다 काट्न चाहिँ के त गाह्रो हुन्छ। 움직이지 않게 नचलिकन 파이프를 के गर्नु पर्यो तपाईँले? 깎아야 합니다. काट्नुपर्छ अरे। 고정해야 합니다. फिक्स गर्नुपर्छ। 고정하다 होइन? केले गर्ने हो यो? भाइसीले गर्ने हो है। भाइसी로 고정해야 합니다 होइन? 고정해야 합니다. 끊어야 합니다 भनेको काट्नुपर्छ। अब यहाँ एकचोटि यहाँ म भन्छु 고정 त्यो 측정하다 भने चाहिँ मापन गर्नुपर्छ है। अब 끊다 र 깎다मा चाहिँ अलिकति फरक चाहिँ के त? काट्न चाहिँ काट्ने यस्तो खालको हो। कुन्था मिनिङ त अब धेरै हुन्छ होइन। कुन्था भनेको चाहिँ अब कुनै पनि तारहरू भयो होइन, तारहरू जोडिएको कुरा छ, यसो तारहरू छ भने यसलाई चाहिँ तपाईँले यहाँनिर काट्नु भनेको यो चाहिँ कुन्था भयो क्या होइन, यो चाहिँ कुन्था भयो होइन, चुडाउनु भन्ने खालको मिनिङ क्या। अब काक्ता भन्यो भने चाहिँ अब कुनै फलामहरू छ होइन, फलाम छ, यो भागलाई यसरी काट्ने अथवा तास्ने यस्तो कुरालाई चाहिँ के त काक्ता भनेर भन्छ होइन। कुन्था भन्यो भने चाहिँ अब तपाईँको यो कुनै तारहरू होइन, धागोहरू, अब यिनीहरूलाई चाहिँ तपाईँ चुडाउनु भयो भने चाहिँ यसलाई चाहिँ के भन्छ कुन्था भनेर भन्छ। अब छनवारुल कुन्था भन्यो भने के हो त तपाईँको? अब मिनिङ त धेरै लाग्छ होइन। छनवारुल कुन्था भन्यो भने त फोन काट्नु भन्ने मिनिङ भयो होइन। अब तपाईँको अर्को के आउँछ? अर्को अब सुरुल कुन्था भन्यो भने रक्सी छोड्नु भयो, मिनिङ त्यसरी आइहाल्छ है। त्यसपछि अब हामी फाइभमा जाउँ है त। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. 그래서 그라인더로 작업할 때는 그라인더로 काम गर्ने बेलामा 큰 상해를 입다. 상해를 के हुन्छ त? 입다 हुन्छ है सधैँ। 큰 상해로 입을 수 있으므로 조심해야 합니다. ठुलो चाहिँ अब दुर्घटना चाहिँ के हो त भोग्न पर्नु भयो, भोग्न पर्ने भोग्न के भन्नु पर्यो? ग्राइन्डर 작업 할 때는 ग्राइन्डर काम गर्ने बेला चाहिँ 큰 상해를 입을 수 있으므로 भोग्न चाहिँ सक्ने भएकोले, भोग्न सक्ने भएकोले अथवा दुर्घटनामा चाहिँ पर्न सक्ने भएकोले, एकोले उनिका जस्तै मिनिङ आउने हो यो। इसुमुरो भन्यो भने एकोले भनेर मिनिङ लगाइदिनु होला यसलाई। इसुमुरो यसरी आयो भने एकोले भोग्न सक्ने भएकोले के गर्नु पर्यो हामीले? जोसिमिया भन्दा होसियारी हुनुपर्छ। हामी चाहिँ दुर्घटनामा चाहिँ पर्न सक्ने भएकोले, दुर्घटना चाहिँ भोग्न सक्ने भएकोले अथवा दुर्घटनामा भोग्नुभन्दा पनि पर्नुभन्दा अलिक सजिलो भयो जस्तो लाग्यो। साँगेरो लिप्ता भनेको दुर्घटनामा पर्नु होइन। साँगेरो इबुल सुइसुम्रो जोसिमिया भन्दा दुर्घटना चाहिँ पर्न सक्ने भएकोले होसियारी हुनुपर्छ, यो चाहिँ मिल्छ। ग्राइन्डरको नारल त्यो अगाडिको ब्लेड चाहिँ खेउचिहाल्दैनन् परिवर्तन गर्ने बेलामा चाहिँ फान्तुसी अनिवार्य रूपमा छनौट कय हामीलाई छनौट चाहिँ के हो त अफ गर्नुपर्छ। खुरीको अनि फादागे मुल्छेरो, फादा भनेको भुइँको, मुल्छे भनेको वस्तुलाई चाहिँ नोवाधुको राखिदिएर छल्दान छाकोबुल हाल्दैनन्। काट्ने काम गर्ने बेलामा चाहिँ ग्राइन्डरको चाहिँ नारियल नाल चाहिँ आन्चोक अथवा वेन्चोक भनेको छ, आन्चोक भित्रपट्टि अथवा तपाईँको चाहिँ बायाँपट्टि चाहिँ ह्याङ्गाको भनेको देखाएर बायाँपट्टिको साइडतिर चाहिँ देखाएर भन्न खोजेको है। ह्याङ्गाको ह्याङ्गादा भनेको चाहिँ त्यो साइडमा चाहिँ बायाँपट्टिको साइडमा अथवा भित्रपट्टिको साइडमा चाहिँ सो गर्ने भन्न खोजेको। ह्याङ्गाको छाया हामीदा तपाईँले समात्ने बेला चाहिँ के गर्नु पऱ्यो भने तपाईँकोबाट के हो त यो बायाँपट्टि पर्नु पऱ्यो क्या। तपाईँले उल्टो यता दायाँपट्टि पारिदिनु भयो भने अपोजिट पर्छ होइन। तपाईँले समात्ने बेलामा समात्ने जस्तो यहाँ होइन हाम्रो समात्ने छ नि होइन। ओइन्चोकुरो छाबास ह्याङागो हामीदा भनेर चाहिँ हो। यो गर्ने भनेको उसले भन्नु खोजेको यो गरेर तपाईँले चलाउने बेला चाहिँ यो चाहिँ तपाईँको के हो त ओइन चोक्रो पर्नु पऱ्यो क्या, बायाँपट्टि पर्नु पऱ्यो अरे, बायाँपट्टिको साइडमा पऱ्यो। तपाईँले यसलाई उल्टा समातिनु भने यतातिर पऱ्यो नि त, मिल्यो त मिलेन नि, भनेपछि यतापट्टि साइडमा चाहिँ पार्नु पऱ्यो भन्न खोजेको है। त्यसपछि ओके, छाबे हामीले तोहान साथै छाकप छनेर काम गर्नुभन्दा अगाडि चाहिँ फुवाङ्गेङना फान्जिन मास्क, अब सेफ्टी चस्मा वा फान्जिन मास्कको धुलोबाट बचाउने मास्क चाहिँ दुङ्गुवा आदि जस्ता फोगोरुल सेफ्टीहरू चाहिँ छाग्यौँ या हामीले प्रयोग गर्नुपर्छ अरे है। एकमा ग्राइन्डरए नारियल छनौनु ख्यन साङतेस ख्योचिया 합니다। ग्राइन्डरको नाल भनेको ब्लेड चाहिँ छनौनु, छनौनु भनेको पावर स्विच चाहिँ ख्यन साङते भनेको खेदा भनेको अन गर्नु होइन, खेदाबाट दा हटाएर ख्यन भएको, ख्यन साङतेस भनेको अन गरेको अवस्थामा चाहिँ खेउची हामीले अरे। ग्राइन्डरको चाहिँ त्यो ब्लेड चाहिँ तपाईँले अन गरेको अवस्थामा चेन्ज गर्नुपर्छ अरे होइन, हो त होइन नि होइन। कजिन साङथेस फक्वाय हामीले भनेर पढाएको छौँ हामीले, त्यो हुनाले ख्यन साङतेस हुँदैन। ग्राइन्डर हो छाको हाल्दैनन्, ग्राइन्डरबाट काम गर्ने बेलामा चाहिँ फुवाङ्गेङ सयाम्दा सेफ्टी चस्मा चाहिँ लगाउनु पर्छ भनेर चाहिँ यहाँ भनेको छ, ठिक छ यो। तिनमा ग्राइन्डर हो छाको हाल्दैनन् मास्क सुजी आना थियो भने ग्राइन्डरको काम गर्ने बेला चाहिँ मास्क चाहिँ नलगाए पनि हुन्छ, लगाउनु परिहाल्यो नि है, फान्जिन मास्कको भनेको छ नि है। मुल्छेरुल फाताके नोखो, मुल्छे भने त्यो वस्तुलाई चाहिँ भुइँमा राखेर छाको हाल्दैनन् काम गर्ने बेलामा चाहिँ नारी नाल भनेको तपाईँको त्यो ब्लेड चाहिँ फाकुरो ह्याङ हे हामीले त बाहिरतिर चाहिँ देखाउनु पर्छ, बाहिर देखाउने हो त होइन नि, भित्रपट्टि चाहिँ देखाउने हो नि त, इनसाइड बनाउने हो नि त, वेन्चोक बनाउने हो नि त है। यहाँ अपोजिट छ, फाकुरो भन्दा चाहिँ यहाँ चाहिँ के छ त आन्चोक भनेको चाहिँ यहाँ चाहिँ फाकुरो भन्छ, ठ्याक्कै उल्टो गरेको छ है। हामीले के गर्नुपर्छ त्यसलाई चाहिँ भित्रपट्टि पार्नुपर्छ, आन्चोक्रो अथवा वेन्चोक बनाउनुपर्छ है। ल त्यसपछि थाउमल थुतको थुरुन नेउङ्गा ख्वाङ्गिन कसुन, ए यो त अब हाम्रो लिस्टिङमा जानु पर्यो है। कति हो यसको 222 रहेछ है, 222।
번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिल्ने खालको है।
공구함에 망치가 있을 거예요. 몇 개 갖다 줄까요?
2개 갖다 주세요. 고맙습니다.
ओके, मान्छे तुगे होइन, थुगेहरू खाता चुस्यो भने चाहिँ मान्छे दुईटा, मान्छे भनेको ह्यामर दुईटा चाहिँ के हो त ल्याएर दिनुहोस् भनेको छ, दुईटा भनेपछि यसमा चिन्ह लाउनु पऱ्यो, तिनवटा भने यसमा लाउनु पर्थ्यो, दुर्याब अब थुगे भने यहाँ लाउनु पर्थ्यो, सेगे भने यहाँ लाउनु पर्थ्यो है। हाङ्गे तुगे सेगे हो है, गे सङ्ख्या ओटा।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
용접이 힘들어요?
1.
용접이 힘들어요 भने 용접 भनेको वेल्डिङ, वेल्डिङ गाह्रो छ भनेर भन्दैछ होइन।
네, 잘할 수
용접이 힘들어요, welding गर्न गाह्रो छ रे। ने छाराल सिसोयो, गाह्रो छ राम्रो गर्न सक्छु रे है। अनि अर्को ने हजुर गाह्रो छ भन्यो, ने हेफोको सिफयो गाह्रो छ तर गरी हेर्न चाहन्छु रे होइन। अर्को चाहिँ आनियो हिमदुल्ची आना आयो, गाह्रो छ भने छैन रे, गाह्रो छैन भने है, दुइटै मिलेछ। आनियो अरुणगत काथा होइन गाह्रो जस्तो छ रे। अब एन्सर त कति तिनकै भइहाल्यो होइन। अब के भन्यो उसले योङजपी हिमदु रह्यो भनेर चाहिँ योङजप गर्न गाह्रो छ भने आनियो छैन रे, 힘들지 않아요। गाह्रो छैन, यही मिलिहाल्यो है। तिनमा जानु होला। 두 사람 무엇에 대해 말하고 있습니까? भनेको छ। 작업 도구 हो कि 장소 हो कि 규칙 हो कि 순서로 छ होइन? के को बारेमा भन्छ हेरौँ है त।
수 있어요. 2. 네, 해보고 싶어요. 3. 아니요, 힘들지 않아요. 4. 아니요, 어려운 것 같아요. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 반장님이 표면을 깎으라고 하셨는데 뭘로 깎아야 돼요?
그러면
이건 금속이라서 줄로 깎아야 돼요.
줄로 깎아야 돼요.
공구함에 줄이 있을 거예요.
예. 금속이라서 होइन? 금속을 줄로 깎아야 돼요 भनेको छ। 금속 त्यो फलामको धातुलाई चाहिँ छुलद्वारा चाहिँ के त काट्नुपर्छ भनेको छ। के को बारेमा कुरा गरेर त 작업 규칙 कामको नियमहरू यो त हुँदै भएन। 작업 순서 यो पनि भएन। कामको क्रमबद्धता यो पनि भएन। 작업 장소 काम गर्ने ठाउँको बारेमा नै होइन, पक्कै पनि थोगुको बारेमा नै भयो। थोगु चाहिँ के भयो त? छुल रेती भयो है, रेतीको बारेमा। चारमा जाउँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 용접할 때 불꽃이 튈 수 있으니까 조심하세요.
조심하세요।
1.
오케이. आगोको झिल्का है, 용접 할 때는 불꽃이 튈 수 있으니까 조심하세요 भनेपछि आगो झिल्का चाहिँ के त उछिट्न सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भन्ने कुरा गर्यो।
네.
उसले के भन्छ भने 네, 공구함에 잘 넣어놓겠습니다। 공구함 औजार बक्समा चाहिँ राम्रोसँग राख्नेछु भन्ने कुरा गर्यो। 네, 물건이 있는지 확인해 알겠습니다। सामान चाहिँ छ कि छैन भनेर चेक जाँच गर्नेछु। 네, 다치지 않도록 주의하겠습니다। हजुर, चोटपटक नलाग्ने गरी चाहिँ होसियारी हुनेछु, पक्कै पनि यही हो। 네, 잘 보이는 곳에 राम्रोसँग देखिने ठाउँमा चाहिँ 보관하겠습니다। भण्डारण गर्नेछु, यो पनि भएन है। पाँचमा जाउँ।
공구함에 잘 넣어 놓겠습니다. 2. 네, 물건이 있는지 확인하겠습니다. 3. 네, 다치지 않도록 주의하겠습니다. 4. 네, 잘 보이는 곳에 보관하겠습니다.
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨, 절단 작업은 다 끝났어요?
철단 다 자고 나서요.
네, 방금 다 했어요.
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요. 아까부터 찾고 있었어요.
오케이. केटाले चाहिँ के त 용접 작업 चाहिँ सकाइसकेछ। अब 용접को काम सकाएपछि के गर्नु पर्यो त? 용접봉 चाहिँ के हो त? अर्को त्यो नाम कुन चाहिँ नाम गरेको मान्छेलाई दिनु पर्यो होइन। अब हेरौँ, 남자는 방금 작업을 마쳤습니다। 작업 उसको काम चाहिँ सबै के हो त? फिनिस गरिसक्यो अरे है। अर्को चाहिँ 남자는 용접봉을 찾고 있었습니다। केटाले चाहिँ खोजिरहेको त होइन, अर्को कुन चाहिँ साथीले हो। 여자는 자라 씨를 찾고 있습니다। केटी चाहिँ छारा सीलाई खोज्दैछ छैन। छारा 씨는 지금 철단 작업을 하고 있습니다। छारा सी चाहिँ 지금 철단 작업 काम काट्ने काम गरेर त यो पनि होइन होला होइन। एन्सर कतिको हो त? 남자는 방금 작업을 마쳤습니다। 용접 작업을 끝났어요 भनेको छ। 네, 방금 끝났습니다 भनेको थिएँ। एकचोटि फेरि सुनौँ लास्टको चाहिँ।
5번.
5번।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨, 절단 작업은 다 끝났어요?
오케이, 철단 작업 चाहिँ।
네, 방금 다 했어요.
철단 작업.
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
자하라ले चाहिँ 용접봉।
아까부터 찾고 있었어요.
ओके, 아까부터 찾고 있었어요, होइन? छारासीले 철단 작업 गरे हो त होइन नि, केटाले गरे भने। एन्सर कति गर्नु त? एकै हुने भयो है। ल, 4 मिनट बाँकी छ, लिसनिङ अलिकति सुनौ। 222 होइन?
아궁 씨, 바쁘지 않으면 나 좀 도와줄래요?
네. 무슨 일이에요?
반장님이 여기 있는 파이프를 자르라고 했어요. 그런데 잘 못 자르겠어요.
먼저 파이프를 바이스로 고정하세요. 그러면 움직이지 않아서 자르기 쉬울 거예요.
아, 그러면 얼른 바이스를 가져올게요. 알려줘서 고마워요.
아니에요. 그런데 쇠톱으로 작업할 때에는 장갑을 꼭 끼고 하세요.
फेरि एकचोटि।
아궁 씨, 바쁘지 않으면 나 좀 도와줄래요?
네. 무슨 일이에요?
반장님이 여기 있는 파이프를 자르라고 했어요. 그런데 잘 못 자르겠어요.
먼저 파이프를 바이스로 고정하세요. 그러면 움직이지 않아서 자르기 쉬울 거예요.
아, 그러면 얼른 바이스를 가져올게요. 알려줘서 고마워요.
아니에요. 그런데 쇠톱으로 작업할 때에는 장갑을 꼭 끼고 하세요.
120.
반장님, 오늘 용접 작업을 해야 되는데요. 전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요?
철판 두께가 어떻게 돼요?
5mm예요.
그러면 가스 용접기로 합시다. 얇은 철판은 가스 용접기로 작업하는 게 더 좋아요.
알겠습니다. 용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요?
맞아요. 얇은 철판은 그렇게 하는 게 좋아요. 그리고 작업을 시작하기 전에 가스가 새는지 꼭 확인하세요.
फेरि लास्ट एकचोटि।
반장님, 오늘 용접 작업을 해야 되는데요. 전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요?
철판 두께가 어떻게 돼요?
5mm예요.
그러면 가스 용접기로 합시다. 얇은 철판은 가스 용접기로 작업하는 게 더 좋아요.
알겠습니다. 용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요?
맞아요. 얇은 철판은 그렇게 하는 게 좋아요. 그리고 작업을 시작하기 전에 가스가 새는지